ल खोर्सानीको बोट एउटै बोट हो, तर यो बोट एभोकाडो सँगसँगै गएको छ। ल वाउ, करिब 7 फुट अल्लो गएर पुरै एरिया बर्को रुख जस्तै ढाकेको छ। ल हेर्नु, वाउ, यत्रो ठाउँ कमसेकम 3 दुना 6 स्क्वायर मिटर एरिया यसले ढाकेको छ। वाउ, यो दाना पनि सलिड यार, कत्रो बोट त। ल त्यहाँ
हामी त तर यसपालि स्याहारै गरेन।
ल हेर्नुहोस् त, यो खोर्सानी, यो डल्ले खोर्सानी, अकबरे खोर्सानी जे भन्दा पनि हुन्छ है, तर यो एउटै बोट हो, आफै उम्रेको फोहोर। अब यो लगभग यो एभोकाडोको बोट हो, फल्न थालेको छ।
एभोकाडो चाहिँ लग्दिनँ, लाग्दै मर्नु म त।
अनि माथि एभोकाडो बोट सरह छ,
सबै ढालेर गर्नु जस्तो लाग्छ हौ। हाँगा मरेपछि हाँगामा फल्ने त्यो पोत पाँच भाइ म लगाऊ खोइ त्यो गर्छु म त सबै ढालिदिनु।
हेर्नु फलेको त्योपट्टि एउटै बोट हो,
हे भगवान्, त्यो एउटा खोर्सानीको बोटलाई घुम्नु कति
ऊ त्यहाँ माथिसम्म अल्गो छ,
बाख्रा पनि आज बिहान कता गयो त आमा? यति पानी लगाऊ भनेको थिएँ मैले, पानी लगाएको।
त्यति अल्गो छ। ल कमसेकम 6 फिट न अलिकति छ, तर ठाडो गर्दा 6 फिटभन्दा अल्गो छ, 7 फिट होला यत्रो एउटै बोट हो। उहाँहरूको दिदीको भनाइअनुसार यहाँ 2 किलोभन्दा बढी वैशाखदेखि टिपेको, 2 किलोभन्दा बढी खाइसकेको रहेछ यसमा। अझ यो 4-5 किलो फल्ने सजिलै फल्छ त,
यसलाई स्याहार गऱ्यो भने माघसम्म हुन्छ।
त्यही त नि। अब ल अब तलदेखिको त्यो दाना फलेको माथि, यसको यता माथि हाँगा छ यहाँ। उहाँहरूको भनाइअनुसार अझ यहाँ सुरक्षा गर्न नसकेर एउटा हाँगा तलदेखिकै एउटा राम्रो हाँगा भाँचिएको खोर्सानीको हाँगा भन्ने छ। हेर्नु धन्न यो एभोकाडोको बोट छ, त्यसमा अडेस लागेको छ हाँगाहरू चाहिँ, निकै हाँगाहरू। ओके, छ। लगभग 6.5 फुट 7 फुटकै छ हल्को। खोर्सानीको बोट अजिबको भयो। ल वाह, मान्नुपर्छ। फेरि खोर्सानी यस्तो फर्स्ट क्लास छ कि निरोगी। ल हेर्नु, केही औषधि उपचार नगरिकन यति दाना फलेछ हो। ल ल क्या रहर लाग्दो दाना छ खोर्सानीको। ल वाउ वाउ।